वास्तवमा मनोज बोगटी एक पत्रकार नभएर तिनले यसलाई एक पेसाको रूपमा लिइरहेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति प्रवक्ता वाई लामाले बताएका छन्। मनोज बोगटी आफैलाई एक वरिष्ठ पत्रकार भन्छन्, तर पत्रकारिताको वास्तविक धर्म तिनले बुझेका छैनन् भन्दै वाई लामाले हिजो कालेबुङमा मनोज बोगटीले गोरामुमो अध्यक्ष मन घिसिङ एक असक्षम नेता हो भनी दिएको वक्तव्यको जवाफमा तिनले यसो भनेका छन्।
नमस्कार, जय गोर्खा। आज एउटा सोसियल मिडिया मार्फत हामीले हेर्न पायौँ, कालिम्पोङका एक पत्रकार, आफूले होनहार पत्रकार मान्छ आफूले आफूलाई, श्री मनोज बोगटीजी, उहाँले एउटा स्टेटमेन्ट दिनुभएको रहेछ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष श्री मन घिसिङमाथि उहाँ एकदमै असक्षम नेता हो भनेर। अनि तिन चारजना पत्रकारहरूसित बस्यो भनेदेखि उहाँको कमजोरी, उहाँको के केहरू निकाल्नु, नुक्सहरू निकाल्नु हामी सक्छौँ, उहाँलाई खत्तम पार्न सक्छौँ भनेर। तर म मनोज बोगटीजीलाई एउटा पत्रकारको रूपमा हेर्दिनँ। उहाँहरूले पत्रकारितालाई एउटा पेसाको रूपमा अगाडि बढाइरहेको भान हामीलाई हुन्छ। के तपाईँलाई थाहा छैन, दार्जिलिङ आउँदाखेरि यत्रो दार्जिलिङको सिनियर जर्नलिस्टहरूसित उहाँ बस्नुहुन्छ, कोही बेला कलकत्ताबाट सिनियर जर्नलिस्टहरू आउनुहुन्छ, इभन दिल्लीबाट सिनियर सिनियर जर्नलिस्टहरूसँग उहाँ बसिरहेको हुनुहुन्छ, दिल्लीबाट आउनुहुन्छ। कालिम्पोङ आउँदाखेरि कालिम्पोङको धेरै सिनियर जर्नलिस्टहरूसित उहाँले बातचितहरू गर्नुहुन्छ। तर यो उहाँको मन घिसिङको असक्षमता भन्ने, उहाँ मन घिसिङलाई टार्गेट नगरेर मलाई जहाँसम्म लाग्छ यो अहिले जुन कालो झन्डा देखाएर भारत सरकारलाई हामी गोर्खाहरू खुसी छैनौँ भन्दैछौँ, उहाँलाई यसको असर परेको हुनसक्छ र यो यसको असरले गर्दाखेरि मन घिसिङको छवि बिगार्ने प्रयास उहाँले गर्नुहुँदैछ। एउटा साँचो पत्रकारले कहिले पनि यस्तो खालको स्टेटमेन्ट दिँदैन, साँचो पत्रकार हो भने। तर उहाँको यो पत्रकारितामाथि जुन प्रकारले उहाँले एउटा व्यक्तिगत छविलाई बिगार्ने कोसिस गर्नुहुँदैछ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यसको कडा शब्दमा हामी विरोध गर्छौँ। अनि एउटा राम्रो पत्रकारको रूपमा उहाँले पत्रकारिताको धर्म निभाउनुपर्छ, एक अर्कामाथि होइन। मन घिसिङको सवाल यहाँको कुनै नेताहरूमाथिको सवाल होइन। मन घिसिङले जेएनएलएफले कालो झन्डा कुनै यहाँको व्यक्तिगत नेताहरूलाई, हाम्रो नेताहरूलाई देखाएको होइन। के भारत सरकारलाई कालो झन्डा लगाएर हामी खुसी छैनौँ भन्नु पाउँदैन डेमोक्रेसीमा बसेर? के पत्रकारको धर्म यही हो? तपाईँले आएर भेटेर उहाँसँग वार्तालाप गरेर कालो झन्डाको विषयमा बुझ्नुपर्ने हो कि एउटा सोसियल मिडियामा आएर अरूको छविमाथि तपाईँले दाग लगाउने प्रयास गर्ने हो? यस्तो खालको पत्रकारिता नगरिदिनुहोस्। जुन पत्रकारिता, जुन कुरो तपाईँले गर्नुहुँदैछ, यसले यो जातिलाई कहीँ पनि उन्नति लाग्दैन। तपाईँको जुन पत्रकारिता छ त्यो पत्रकारिताले जाति उन्नतिमा जाँदैन। तपाईँले एक दुसरामा आपसमा लडाउने प्रयास गरिराख्नुहुन्छ। के पत्रकारको धर्म यो? तपाईँ साँचो पत्रकार हुनुहुन्छ भने गएर दिल्लीमा सोध्नुहोस्, गोर्खाले लाखौँ लाख भोट दिएर जिताएर आजसम्म दिल्ली किन बोलेको छैन? कलकत्तामा गएर सोध्नुहोस्। तर के तपाईँहरू यहाँ आएर यहाँकै नेताहरूमाथि उम्ली उठाइरहनुहुन्छ, मन घिसिङमाथि उम्ली उठाइरहनुहुन्छ? के पत्रकारको धर्म त्यही हो? त्यसले गर्दाखेरि म उहाँलाई सुझाव पनि दिन्छु, तपाईँ पत्रकारिता गर्नुहुन्छ भनेदेखि साँचो अनि राम्रो पत्रकारिता गर्नुहोस्। तर कसैमाथि यसरी कसैले के भन्दैछ, कताबाट आउँदैछ यो हावाहरू, कहाँबाट आउँदैछ, कालो झन्डाको विषयमा बुझ्नु भएको छैन भने आउनुहोस् यहाँ, आएर बुझ्ने प्रयास गर्नुहोस्। नबुझिकन यसरी यो स्टेटमेन्टहरू नदिनुहोस्। यस्तो स्टेटमेन्टहरूले भोलिको दिनमा कस्तो उयो हुन्छ त्यो तपाईँलाई थाहा छैन। त्यसले गर्दाखेरि म आह्वान गर्छु, एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ भनेदेखि यस्तो स्टेटमेन्टहरू नदिनु। अनि मनोज बोगटीको म यो शब्दलाई कडाभन्दा कडा शब्दमा खण्डन गर्दै आइन्दा यस्तो खालको स्टेटमेन्टहरू नआओस्। यदि तपाईँलाई जान्नु छ, बुझ्नु छ, मन घिसिङ कस्तो छ के छ भनेदेखि यहाँ आउनुहोस्, यहाँ आएर बुझ्नुहोस्। एउटा साँचो पत्रकार। के दार्जिलिङको पत्रकारहरू पत्रकार होइन? के कालिम्पोङमा तपाईँलाई छोडेर अरू पत्रकारहरूसँग भेटेको के उहाँहरू पत्रकार होइन? के दिल्ली कलकत्ताबाट आउने पत्रकारहरू पत्रकार होइन?
के सिलगढीमा तमाम पत्रकारहरू छ, त्यो पत्रकार होइन, तपाईँ मात्रै पत्रकार हो? पत्रकारको यस्तो स्टेटमेन्ट आउँछ? एकदम यो एकदम खेलाइची स्टेटमेन्टहरू, तपाईँको एउटा केटाकेटी भाँडाकुटी खेलेको जस्तो स्टेटमेन्टहरू नदिनुहोस्। त्यस्तै म यो कडा शब्दमा आज यो मनोज बोगटीजीको स्टेटमेन्टको खण्डन गर्दै आइन्दा यस्तो खालको स्टेटमेन्टहरू नआओस् भनेर म उहाँलाई अनुरोध पनि गर्न चाहन्छु।
यसरी नै मनोज बोगटीको गोरामुमो अध्यक्ष मोहन घिसिङमाथि बयानबाजी गरेको खण्डमा गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च कमिटी अध्यक्ष बुद्ध तामाङले पनि यी शब्दहरूमा निन्दा गरेका छन्।
नमस्कार, जय गोर्खा। विशेष गरेर म बुद्ध तामाङ, कालिम्पोङ 24 नम्बर समष्टि। आज म यो जुन चाहिँ सोसियल मिडियाको माध्यममा आउनुको औचित्य के हो त? धेरै दिन बादमा आउनु एउटा बाध्यता बन्यो है। अनि यो चाहिँ हामी के कारण आएको छौँ आज सोसियल मिडियामा भनेदेखि कुनै कालिम्पोङको पत्रकार भनाउँदो कालिम्पोङबाट मनोज भोकोटियाज्यू, कालिम्पोङबाट पत्रकार भन्ने अर्थमा मनोज भोकोटियाज्यू, तिमीले जुन चाहिँ हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष महोदयज्यू, हाम्रो अध्यक्ष श्रीमान मन घिसिङमाथि जुन चाहिँ तिमीले 3 जना पत्रकारसँगको डिबेट गर्यो भने मन घिसिङ खत्तम हुन्छ, कुनै पत्रकारसँग पनि डिबेट गर्दैन भन्ने कुरा, अनि कालो झन्डा लाएको, यो कालो झन्डाले के भयो, कसलाई देखाएको? सेन्ट्रलसँग सङ्गत थियो र पनि अहिले कालो झन्डा कसैले देखेको छैन भन्ने प्रश्नको जवाब म कालिम्पोङ रेलीवारी 24 नम्बर समष्टिबाट म बिलोङ गर्छु बुद्ध तामाङ। तिमी जस्तो मिडियाको छाला ओढेर ओतमा बसेर तिमीले जुन प्रकारले आज मिडिया भनेको स्वतन्त्र रूपमा एउटा निष्पक्ष रूपमा काम गर्नुपर्छ। तिमी पोलिटिकल लिडर हो कि तिमी मिडिया हो? मेरो प्रश्न छ तिमीलाई, तिमी पोलिटिकल लिडर हो कि मिडिया हो? मिडियाको घुम्टो ओढेर तिमीले राजनैतिक अर्थमा यहाँ हाम्रो दाजुभाइ गोर्खा दाजुभाइलाई भँगाल्ने चेष्टा गर्दैछ मनोज भोकोटियाज्यू। तिमीलाई केही समय अगाडि कुनै पनि साथीभाइहरूले, हाम्रो यहाँ पहाडको साथीभाइहरूले त्यसै तिमीमाथि आक्रमण गरेको होइन रहेछ। तिम्रो व्यवहार र बोल्ने तरिका तिम्रो तमिज नभएको कारणले किन तिम्रो आज पत्रकारको यो व्यवहार हो? पत्रकार भएर पत्रकारिता गर, तिमीले एकदमै निष्पक्ष भावनामा पत्रकारिता गर। तिमी पोलिटिकल लिडरको अर्थमा गएर तिमी पत्रकारिता गर्दैछौ। पत्रकारीको नाममा तिमीले घुम्टो ओढेर तिमी एउटा पोलिटिकल्ली अर्थमा अगाडि आउँदैछौ। यत्रो यत्रो चिजहरूलाई देखाएर त्यो विभिन्न किसिमको तिम्रो फलोवर्स बढाउनु यो हामी बुझ्दैनौँ, हामी बुझिराखेका छौँ। तिमीलाई केही समय अगाडि त कुनै दलको साथीभाइहरूले तिमीलाई थ्रेट गरेको छ, तर हामी गोर्खा राष्ट्रिय मुक्ति GNYF हो, हातमा बाइँ बाँधेको छुइनँ। बोगटेज्यू याद गर्नु, तिमी कहिले पनि कुनै पनि दलको लिडरमाथि यस्तो आक्षेप लाउने काम नगर। तिम्रो मन घिसिङले के खाइदिएको छ? के खाइदिएको छ मन घिसिङले? तिमी पो पत्रकारको नाममा पैसा कलेक्सन गरेर चल्छ। हामी जातिको लागि, जातिको उन्मुक्तिको लागि अगाडि आएको मान्छे हो।